विघ्नहर्ता सुखकर्ता भो गजवक्त्रे नमः, भो ढुण्डिराजाय नमः, भो एकदन्ताय नमः, भो मूषकवाहनाय नमः। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतांसं रत्नाकल्पोज्ज्वलङ्गं परशुमृगवरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाध्यं विश्ववन्द्यं निखिलभयहरां पञ्चवक्त्रां त्रिनेत्रम्। भो साम्ब सदाशिवाय नमः। भो गौरीशङ्कराभ्यां नमः। ओ वेदपुरुषाय नमः। भगवानका मङ्गल्यमय अमृतहरू आस्वादन गर्दै आनन्दमा रमण गरिरहनुभएका सम्पूर्ण भक्तवृन्दहरूमा बाला चतुर्दशी महापुण्यतिथिको हार्दिक मङ्गलमय शुभकामना छ। सम्पूर्ण प्राणीहरूका कल्याणका लागि, सम्पूर्ण पितृहरूका कल्याणका लागि यो सद्बीज रोपणम कार्य सबै जनहरूले आफ्ना आफ्ना पितृहरूको नाम उच्चारण गर्दै, भगवान शिवको नाम उच्चारण गर्दै श्लेष मान्तक वन पशुपतिनाथका चारैतिर परिभ्रमण गर्दै, नाचगान नृत्य गानहरू गर्दै यो दिव्यमय बाला चतुर्दशी सद्बीज रोपणम कार्य भइरहेको छ। सबैमा मङ्गल्यमय शुभकामना छ। जय शम्भो हर महादेव। बाला चतुर्दशी बालानन्द नाम गरेका बडा दिव्यमय भक्त हुनुभयो र भगवानका दिव्यमय जनहरू बसेर भोजन गरिरहनु भएको छ। मरेको मुर्दालाई लगेर जलाएका छन्। भोजन गरिरहेको समयमा खाजा फलारहरू केही गरिरहेको अवस्थामा बालानन्दका भोजनमा आएर त्यो गिदी पर्दछ। उनले नजानी नजानी खाएको स्वाद आयो, फेरि पनि भोलि खाउँ जस्तो लाग्यो, फेरि पनि खाउँ जस्तो लाग्यो, फेरि पनि खाउँ जस्तो लाग्यो। सज्जनहरू, त्यसैले सुधारिने भन्दा पनि त्यो जिब्राको मिठासका लागि जीवहरू लागि पर्दछन्। यस्तै गरेर बालानन्द पनि खान थाल्नुभयो, सबैको गिदी खान थाल्नुभयो। जति जति मरेर लासहरू आउँदछन् सबैको गिदी खानुहुन्छ। ओहो, हुँदा हुँदा लास अब मांस शरीर पनि खान थाल्नुभयो। खाँदा खाँदा असाध्यै शिरमा त एउटा सिङ पनि चाँदी जस्तो टल्किने सिङ हो पलाएर आयो। किन भन्दाखेरिमा नचाहिने काम गरेपछि यस्तै हुन्छ। भगवानले कृपा गरेर जनहरूका कल्याणार्थका लागि यो दिव्यमय लीला रचिराखिबक्सेको छ। बालानन्दले सबैका घाटमा पुर्यायो, सबैलाई तर्साएर तिनीहरूको मांस, ती मुर्दाहरूको मांस खाने, जलाउन पनि पाइएन, आज संस्कार गर्न पनि पाइएन भनेर सबैजनाहरू त्राही त्राही भए। सबै जनहरू डरले राजाका पासमा गएर बिन्ती भाव गरे, राजन, आज हाम्रा पितृहरूको कल्याणका लागि हामीले संस्कार गर्न पाएनौँ। जब जलाउन भनेर पाशुपत्यका दिव्यमय आर्यघाटमा हामी लिएर आउँदछौँ, त्यो आर्यघाटमा यो बालानन्द, अब बालानन्द त के हुनु, यो बालासुर, यो असुर भयो। यो बालासुरले चाहिँ साह्रै दुःख दियो, असुर भयो। यसले सारा मृतक भएका हाम्रा जनहरूलाई खाइदिन्छ, टाउको नै खाइदिन्छ, गिदी खाइदिन्छ, अनि दिएन भने हामीलाई तर्साएर हामीलाई नै खाउला चाहिँ गर्दछ। हामी त त्राही त्राही भयौँ प्रभु, हामीलाई बचाइदिनु पर्यो, हामीलाई बचाउनु पर्यो भनेर राजाका छेउमा बिन्ती भाव गरे। ओहो, यो त राम्रो भएन। सबैलाई राजसभामा विशेष गरेर सज्जनहरू बैठकको आयोजना गरियो। सबैले विचार विमर्श व्यक्त गरे। निष्कर्षमा यो बालासुरलाई वध गर्नुपर्दछ। उसलाई नमारेसम्म कुनै कल्याण हुनेवाला छैन, किनभने हजारौं जनमानसहरूका आफ्ना जनहरूलाई खाइदिन्छ। फेरि त्यहाँ अनेक प्रकारका विकारहरू मचाउँदछ, जीवित भएकाहरूलाई पनि खानका लागि आक्रमण गर्दछ। यो महाबलशाली राक्षस भयो प्रभु भनेपछि राजाले भन्नुहुन्छ ठिकै छ, म यो विचार गर्दछु भनेर सबै पुलिसहरूलाई, आफ्नो प्रशासनहरूलाई जाओ, त्यो बालासुर कहाँ बसेको छ, श्लेषमान्तक वनका चारैतिर कतै लुकिरहेको होला, बसेर समातेर लिएर आओ। समातेर लिएर आउनका साथमा यसलाई मृत्युदण्ड दिनुपर्दछ, अनि सबैको भला हुन्छ, जनमानसहरूमा शान्ति प्राप्त हुन्छ भनेर राजाले आदेश गर्नुभयो। तर बालासुरका मित्र हुनुहुन्छ, उहाँले गएर पहिले नै सुनाइदिनु भयो राजाका घरमा आज ठुलो निर्णय भएको छ, तपाईँलाई समातेर राजाका अगाडि लग्नेछन् र तपाईँलाई मृत्युदण्ड दिनेछन्, तपाईँको मृत्युदण्ड हुनेछ। त्यसो हुनाले हे मित्र, तपाईँ यस्तो काम नगर्नुहोस्, तपाईँ सज्जन बन्नुहोस्, कसैका पनि मृत शरीरहरूलाई तपाईँ आक्रमण नगर्नुहोस्, कसैलाई नतर्साउनुहोस्, दुःख नदिनुहोस्। सम्झाउनु भयो। ल राजाले अब मलाई समाउने भए, राजप्रसादबाट खटिएका जनहरूले मलाई ताडना दिने भए भन्ने भावनाले आफ्ना मित्रका वाक्य सुनेर लुक्न जानु। राजाले तिनै मित्रलाई बोलाउनु भयो, विनर्सलाई बोलाउनु भयो र भन्नुहुन्छ, तिमीले कोही जोगाड गर्न सक्छौ, कोही प्रकारको तिमी नजिकको पनि हौ, तिमी बालासुरका मित्र पनि हौ, त्यसो हुनाले यो काम तिमीले सफल गर्न सक्दछौ भनेर राजाले आदेश गर्नुभयो। मैले केही जान्दिनँ प्रभु, पहिले त म मेरो मित्र हुनुहुन्थ्यो, हामी मित पनि हौँ, एकअर्कामा आफ्नै पनि हौँ, मित्रता गाँसेपछि मित्र भनेको आफ्नै हुन्छ प्रभु। अहिले त साह्रै ठुलो बलशाली भएर राक्षसी स्वभाव भएर सबैका शरीरहरूलाई भक्षण गर्न लागेका छन्। मसान घाटमा बसेर ककल्ले मुर्दा लिएर आउँछन्, सबैलाई भगाएर त्यो बसेर आनन्दसँगले असाध्यै चमक आएको छ त्यो सिंहको पनि, त्यो सिंह पनि पलाएको छ प्रभु, चाँदी जस्तो टक्क टल्किने गर्छ। अनि बल यति धेरै बल छ, कुमार्गमा हिँडेका छन्, मैले अहिले सम्पर्क पनि छैन भनेर उहाँले बताउनुभयो। राजाले तिमीले मात्र यो काम गर्न सक्छौ, जसरी पनि सफल गर। सरकार, मैले यो कार्य गर्न सक्दिनँ। विनर्स मित्रले भन्नुहुन्छ, बालासुरका मित्रले जब यसो भन्नुभयो, तिमीले यदि यो कार्य गर्न सकेनौ भने बालासुरको बदला तिमीलाई मृत्युदण्ड दिनेछ, किनभने तिमीले बालासुरलाई भगाएर अघि आएका छौ, नकाम तिमीले गरिसक्यौ।
यो उजुर यहाँ आइसकेको छ। ओहो, बडो दुखी हुनुभयो। विनर्स बडो दिव्यमय प्रकारद्वारा भगवान शिवको चिन्तन गर्न लाग्नुभयो। नमामि शङ्करौ वन्दे श्रद्धा विश्वास स्वरूपिणौ नमामि समीशान निर्वाण रूपं विभुं व्यापकं ब्रह्मवेद स्वरूपं अजम निर्मलं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेहं तुषारादिशङ्काशगौरं गभीरं मनोभूतकोटि प्रभासी शरीरम। भगवान, म हजुरको बारम्बार एजन गर्दछु, तपस्या गर्नुभयो भगवान शिवको। आज मलाई अप्ठ्यारो परो प्रभु, अब मलाई राज हठ भइसकेको छ, राजाले हठ लिनुभएको छ। यदि मेरा मित्रलाई म कसरी मारौँ, मेरा मित्रलाई फेरि प्रभु म कसरी प्राण लिन सक्छु? फेरि उनी यति धेरै बलशाली छन्, अहिले सारा प्राणी मृतक भएका प्राणीहरूका ती लासहरूलाई खाएर मोटा घाटा राम्रा भएका छन्। फेरि आफ्नै मित्रलाई मलाई धेरै माया पनि छ, प्रेम पनि छ, म कसरी वध गर्न सक्दछु? यदि नगरौँ मेरो मृत्युदण्ड हुनेवाला छ भनेर बारम्बार आँखाभरि आँसु पार्नु भएको छ। राजाका शब्दलाई स्मरण गर्नुहुन्छ सज्जनहरू र भगवान शिवको आराधना गर्नुहुन्छ। बारम्बार भगवान ध्याये नित्यं महेशं रजतगिरिनिभं चारु चन्द्रावतंसं रत्नाकल्पोज्वलङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतमरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं। हे भगवान शिव, पञ्चमुखी महादेव महेश्वर प्रभु, हजुरलाई म बारम्बार वन्दन गर्दछु। सृष्टि स्थिति र प्रलयका कारक हजुर हुनुहुन्छ, मसानेश्वर हजुर हुनुहुन्छ र एकादश रुद्र हजुर हुनुहुन्छ, कालका पनि महाकाल हजुर हुनुहुन्छ, मृत्युका पनि मृत्युञ्जय हजुर हुनुहुन्छ। हे शिव, म हजुरको शरण पर्दछु। बारम्बार जनहरूले जहिले जहिले अप्ठ्यारो पर्दछ, जति पुकार गर्दछन्, हजुर सवारी भइबक्सेर आफ्ना जनहरूको रक्षा गरिबक्सिन्छ। यस्ता भगवान परमात्मन म हजुरलाई बारम्बार वन्दन गर्दछु। भगवान शिवलाई अनेक पूजा गर्नुभयो, शिव प्रकट हुनुभयो। साक्षात् पशुपतिन्दुपतिम धरणीपतिम भगवान शिव अतिशय मनोहारी स्वरूपमा दर्शनीय हुनुभयो। उनीहरूले दर्शन पाउनुभयो। भगवानको दर्शन पाएर बडो खुसी भएका ती भक्तले भगवानसँग बिन्ती भाव गर्नुभयो, भगवान यो आपतमा कसरी मिलाउन सकिन्छ? मेरो भक्तलाई म ठुलो बनाउँदछु, राजाको आज्ञा पनि पुरा हुन्छ। आखिरी जीव त आखिरी एक दिन मृत्यु नै हुनेवाला छ, त्यसैले तिमीले यो कार्य गर्न सक्दछौ। मृत्युञ्जय नै म हुँ, तिमीले जय प्राप्त गरिसकेका छौ, सबैलाई जय गर्नेवाला म बुटी तिमीलाई दिन्छु, त्यो जय हुने बुटी म प्रदान गर्दछु भनेर भगवानले आज्ञा हो। सम्पूर्ण प्रकारका अनेक प्रकारका खाना लानु, 8 जना भारहरू मित्रहरूका साथमा भारमा खाना लानु, भए जति सबै खालका उसले के के मन पराउँछ ती सबै लिएर जानु, त्यसमा सोम रस पनि लिएर जानु भनेर आज्ञा हुन्छ। त्यस्ता जनहरूलाई यस्तै सोम रस अथवा मदिरा पान गरिसकेपछि यो लट्ठ हुन्छ। अनि नकाम कार्य गरेँ कि सकाम कार्यमा गरेँ, राम्रामा हिँड्दैछु कि नराम्रामा हिँड्दैछु भन्ने त्यसलाई थाहा हुँदैन, किनभने शरीरका अङ्ग कान्तिहरूले काम गर्दैन। यसैले काम गर्ने बेलामा सज्जनहरू अन्न दोष लाग्न सक्छ, भोजन दोष लाग्न सक्छ, जल दोष लाग्न सक्छ। होसियार भएर जीवनारायण गर्नुपर्छ। जय शम्भो हर महादेव। पाइयो भनेर घट घट पानी नखानु, पाइयो भनेर सारा चिजहरू विचारै नपुर्याइकन नगर्नु, किनभने राम्रा राम्रा कार्य सफल गर्नु छ भने यो ब्रेन बुद्धि बिग्रिन सक्छ। बुद्धिलाई चुस्त दुरुस्त राख्नुपर्छ। त्यही भएर महामतीजनहरूले भोजन गर्दा विशेष ध्यान पुर्याएर भोजन गराउँदछ। भगवानको नाम उच्चारण गरेर त्यो भोजनलाई बिनेर निवेदन गरेर अनि प्रसाद बनाएर भोजन गर्नाले सो विष पनि औषधि हुने गर्दछ, प्रसाद हुने गर्दछ। भगवानले दिएको आशीर्वचन अनुसार ती मित्रले एकदम प्रकारद्वारा 8जना भरियाहरूका साथमा भारी बोकाएर लिएर जानुभयो। जहाँ बालासुर बस्नुहुन्छ त्यहाँ जानुभयो, उहाँलाई पनि गएर अङ्कमाल गर्नुभयो, मित्रता गाँस्नुभयो, रुनुभयो, कराउनुभयो, सबै मिलेर भोजनहरू गराउनुभयो। बडो खुसी भएर बालासुरले भोजन गर्नुभयो। सज्जनहरू, आज कति मिठास भोजन, कति समयसम्म खान नपाएको, राजप्रसादले दिएको शासन अनुसार लुकेर बसिरहेको र भोजन गर्न नपाएर तडपिरहेका बालासुरले आज भोजन आफ्ना मित्रले गराउन ल्याएको भोजन टन्न गर्नुभयो। सोमरस पनि पान गर्नुभयो, मदिरा पान गर्नुभयो, लट्ठ हुनुभयो। लट्ठ भएपछि ती 8जना सहित ती मित्रले पनि लगेर नजिकैको इनारमा खसालेर मारिदिए, त्यही खसालिदिए। शिर लगेर भगवान शिवका समीपमा निवेदन गरे, भगवान हजुरका आज्ञाले यो दिव्यमय चम्किरहेको चाँदी जस्तो चम्किएको अति राम्रो देखिएको बालासुरको शिर हो यो। हजुरको आज्ञा परेको हुनाले यो सर्वदा शुभमय हुन सकोस्, मलाई दोष नलागोस्। मेरा मित्रलाई मित्र दोषे छ पातकी भनेको छ नि, मित्रलाई धोका दिन्छ कसैले, मार्दछ कसैले, हात उठाउँदछ कसैले भने त्यो पातकी हुन्छ, त्यो दोषी हुन्छ भनिएको छ। मलाई दोष नलागोस् भनेर भगवानलाई निवेदन गर्नुभयो भगवान शिवलाई, मैले यो कुकर्म गरेँ तर हजुरका आज्ञाले मैले यो कार्य सफल गरेँ प्रभु। भगवान शिवलाई निवेदन गरेर पुनश्च राजाका छेउमा गएर सो कार्य बताउनुभयो। सफल कार्य गरेकामा सबै जनहरू खुसी भए। अब हामी आनन्दसँगले आफ्ना पितृहरूको उद्धारका लागि पञ्चमहाभौतिक शरीरलाई प्रज्वलित गर्न पाउने भयौँ, संस्कार गर्न पाउने भयौँ। अब हामीलाई कुनै प्रकारको डर भएन, किनभने बालासुर राक्षस वध भइसके भनेर राजाको जय जयकार गरे, विनर्स भक्तको जय जयकार गरे सबैले। र त्यो पावन्यमय दिन बाला चतुर्दशीको यो महापुण्यतिथिमा सबैले खुसी भएर भगवान शिवको नाम उच्चारण गर्दै, आफ्ना पितृहरूको नाम उच्चारण गर्दै सद्बीज रोपण गर्नुभएको छ। सोही दिन भगवान शिव साक्षात्कार बनेर सबै जनहरूका पितृहरूलाई कल्याण गरी बक्सिन्छ। भगवान शिवलोकमा पितृहरू प्राप्त हुन्छन्, अभिष्ट फलहरू प्राप्त हुँदछ। र भगवान शिवले आज्ञा गर्नुभएको छ, हे भक्त, आजको यो पुण्यमय समयमा सबैले सद्बीज रोपण गरून्, यो पाप मलाई नलागोस् भनेर उहाँले भन्नुभएको थियो। भगवानले आज्ञा हुन्छ, जसरी गौरी महारानीले मलाई प्राप्त गर्नका लागि सतबीज रोपण गर्नुभयो, त्यो सतबीज उम्रिसकेपछि उहाँले मलाई चिन्नुभयो। यस्तै गरेर यो सतबीज रोपण गरेपछि आफ्नो ब्रह्मानन्दम परमसुखदम केवलम ज्ञानमूर्तिम ब्रह्मरूप परमात्मामा आफ्नो जन्म प्राप्त हुने गर्दछ। अथवा अधोगतिमा परेका, प्रेत जुनीमा प्राप्त भएका, लडी मरेका, झुन्डी मरेका सारा प्राणीहरूको कल्याणका लागि यो कार्य गर्नु उपयुक्त हुन्छ। तपाईले पापबाट मुक्ति हुनका लागि सर्वदा ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय पञ्चाक्षरमिदं पुण्यम ए पठेत प्रयत पुमान विष्णुपदम अवाप्नोति भय शोक विवर्जित। भगवानका नाम उच्चारण गर्दै आफ्ना पितृहरूको कल्याणार्थका लागि सद्बीज रोपण गर्नु। आफ्ना मित्रको नाम उच्चारण गरेर यो त्रयोदशीको बेलुकाको समयमा मार्ग शीर्ष कृष्ण पक्षय त्रयोदशी तिथिका दिनमा आफ्ना स्वर्गीय हुनुभएका मित्र बालासुरका नाममा दीपदान गर्नु। त्यो दीपदान म भगवान परमात्मासँग मेरो मित्र मिलोस् भनेर, मेरा आफन्त मिलुन् भनेर, अधोगतिमा नपरुन्, दुःखमा नपरुन्, अनेक प्रकारका ताडना यम ताडना सहनु नपरोस् भनेर त्यो दीप बाल्नु। त्यो दीपदान गरेर म भगवान शिवको प्रत्यार्थका लागि हे भक्त सर्वदा यो कार्यहरू गर्नु। वर्ष वर्षको समयमा जति बेर यो चतुर्दशी आउँदछ, धुमधामसँगले पाशुपत्यका यी पुण्य वन उपवनहरूमा जहाँ मृग बनेर भगवान शिव खेल्नु भएको छ, जहाँ भगवान किराँती रूप बनेर भ्रमण परिभ्रमण गरिबक्सेको छ, जहाँ गौरी महारानी तपस्विनी तपस्या गरेर महादेवमा एकाकार हुनुभएको छ, त्यस्तो यो दिव्यमय स्थानमा परिभ्रमण गर्नु। यहाँ साक्षात वज्राचार्यहरूले भगवान शिवको एवं लुइट देवी भगवती अजिमाको पूजा गर्दछन्। अजिमाको पूजा गर्ने साक्षात भगवती अजिमाको यहाँ आराधना भगवतीका नाममा धुमधामसँगले उत्सव मङ्गल पनि हुने गर्दछ। र जसले जो जनहरूले आफ्ना सुन्दर सुन्दर प्रकारका कामनाहरू गरेका छन्, संसारको बनोस् अथवा संसारको मिलन होस्, पति दाम्पत्य जीवन राम्रो होस्, सम्पत्तिहरू राम्रो होस्, आरोग्यता होस् भन्ने चाहन्छन्, ती सब युवा युवतीहरू सबैले गएर अजिमा भगवतीको एवं पशुपतिनाथको चारैतिर भजन कीर्तन गरेर गीत मादलहरू मृदङ्गहरू बजाएर अजिमा भगवतीको आराधना गर्दछन्, भगवान शिवको आराधना गर्दछन्। साक्षात भगवती अजिमा प्राणी मात्रका कल्याणेश्वरी हुनुहुन्छ र सम्पूर्ण जीवहरूकी कल्याणेश्वरी हुनुहुन्छ। यस्तै भगवतीको आराधना पनि आज धुमधामसँगले हुने गर्दछ। पितृहरूको कल्याणका लागि, अभिष्ट प्राप्त गर्नका लागि, आफ्नो सारा जन्म जन्मका लागेका दोषहरू पखाल्नका लागि यो सद्बीज रोपणम कार्य गर्नुपर्दछ। भगवान शिवका सो वाक्य अनुसार राजाले पनि आज यो खुसियालीमा, सबै जनहरूको खुसियालीमा सबै देशवासीहरूले भगवान शिवको आफ्ना पितृहरूको कल्याणका लागि यो दिव्यमय स्थानमा सद्बीज रोपण गर्नु भनेर आदेश गर्नुभएको छ। भगवान शिवले सबै प्राणी मात्रका लागि यो कल्याणमय आनन्दमय साक्षात हरको प्राप्त हुने शुभमय दिन, पितृहरूको कल्याण हुने दिन पितृको यो पावन्यमय दिनमा जनहरूले वर्ष दिन नभएका छन् भने त उनीहरूले अवश्य पनि सद्बीज रोपण गर्नुपर्दछ, दीपदान गर्नुपर्दछ। यदि वर्ष दिन कटेका छन् भने उनीहरूले पनि आफ्नो समय अनुसार सद्बीज रोपण गर्नु, प्राणी मात्रका स्वर्गीय आत्माहरूको कल्याणका लागि, मोक्ष प्राप्तिका लागि सद्बीज रोपण कार्य गर्नु भनेर आज्ञा गर्नुभएको छ। यस्तै प्रकारद्वारा विनर्सले भगवान शिवलाई साष्टाङ्ग दण्डवत गर्नुभयो। भगवानका श्री आज्ञाले बाला चतुर्दशीका दिनमा भगवान शिवको नाम उच्चारण गर्दै सद्बीज रोपण गर्नुभएको छ। सोही पर्व आज हामी मनाइरहेका छौँ। पूर्व मेचीदेखि महाकाली, हिमालय खण्डदेखि तराई बेल्टसम्मका जनहरू पशुपतिमा पाल्नु भएको छ। पशुपतिका सारा वन उपवनहरूमा जहाँ महादेवले क्रीडा गरिबक्सेको छ, मृग रूप बनेर भगवान परिभ्रमण गर्नुभएको छ, गौरी महारानीले तपस्या गर्नुभएको छ, भगवान किरातेश्वर भएर राज गरिबक्सेको छ, मृगस्थली भगवान मृग बनेर राज गरिबक्सेको छ। अजीमा भगवतीको दिव्यमय जहाँ कुण्ड छ, यो दिव्यमय स्थानलाई परिभ्रमण गर्दै जनहरूले सद्बीज रोपणम गरिरहनु भएको छ। दीपदान गरेर आफ्ना जनहरूको कल्याणको कामना गरिरहनु भएको छ। सबैको इच्छा भगवान शिव पशुपतिनाथ प्रभुले परिपूर्ण गरिबक्सिन्छ। शक्ति र भक्ति प्राप्त गर्नका लागि, सारा दोषहरूबाट मुक्ति हुनका लागि गरिने यो महापर्व सद्बीज रोपणम कार्य सारा शिवालयहरूमा भइरहेका छन्, देवालयहरूमा भइरहेका छन् र दिव्य वन उपवनहरूमा भइरहेका छन्। सबै जनहरूको मनोकामना, आफ्ना पितृहरूको कल्याणका लागि भगवानले सबैलाई आशीर्वचन प्रदान गरून्। सबैको इच्छा सदिच्छा भगवानले पूर्ण गरिबक्स्योस्। अधो भएका अथवा कल्याण हुन बाँकी रहेका पितृहरू छन् भने उनीहरूलाई पनि भगवान शिवको बाला चतुर्दशी भनेर नाम मात्रै उच्चारण गर्ने बित्तिकै पनि सद्बीज रोपणको भाग्य प्राप्त होस्। सज्जनहरू, एउटा गेडो सद्बीज आज पाशुपत्यको पुण्य क्षेत्रमा रोपिन्छ भने, शिवालयका पुण्य क्षेत्रमा रोपिन्छ, छरिन्छ भने त्यो एक तोला सुन दान गरे बराबर पुण्य प्राप्त हुने गर्दछ। यसैले सबै जनहरूले भगवान शिवको आराधना गर्दै आफ्ना 21 कुलसम्मका पितृहरूको कल्याण होस् भनेर वर्षमा जब मार्गशीर्ष पक्ष कृष्ण पक्ष त्रयोदशी मा दीपदान गरेर चतुर्दशी बाला चतुर्दशीमा सद्बीज रोपण गरून्। सबैको कल्याण पितृहरूले गर्नुहुनेछ। ती पितृहरूको आशीर्वचन लिनु नै जीवहरूको परम लाभ हो। कार्य बिगार्नेवाला पितृ हुन्छन्, कार्यलाई सफल गराउन आशीर्वचन प्रदान गर्नेवाला पितृहरू हुनुहुन्छ। त्यसैले पितृहरूको कल्याणार्थका लागि, सारा दोषहरूबाट मोक्ष हुनका लागि यो दिव्यमय सद्बीज रोपणम दीपदान कार्य भइरहेको छ। सबैलाई भगवान पशुपतिनाथले कल्याण गरून्, सबैको जय होस्, मङ्गल होस् भन्दै आजको मङ्गल्यमय अमृत यहाँ परिपूर्ण गर्दछु। जय शम्भो, हर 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 महादेव। इन्द्राणी भगवती, भुवनेश्वरी भगवती, यी भगवतीका दिव्यमय चरण कमलको वन्दन गर्दै, पशुपतिनाथ भगवान शिवको वन्दन गर्दै आजको यो मङ्गल्यमय अमृत यथामति परिपूर्ण हुन्छ। हरि ओम तत्सत। जय श्री राधे। जय शम्भो, जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। उमाकान्त हर त्रिपुरारे मृत्युञ्जय वृषभादच शोलिन गङ्गा हर मृद मदनारे। जय शिव शङ्कर गौरीशां वन्दे गङ्गाधरमीशं रुद्रं पशुपतिमीखानं वलहे काशीपुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। गौरी शङ्कर भगवान की जय।